अहिले चाहिँ बिहान 7:30 भएको छ हैन। यस्तो छ है, घाम लागिसकेको अवस्था छ। टक्क मेरो घरमा घाम लागिसकेको छ। अलि बिहानै लाग्दैन, अलि 7 बजे 7:30 बजीतिर चाहिँ घाम लाग्न सुरु हुन्छ। कहाँ चाहिँ केटाहरू खाना खाँदैछन् हैन। अनि म चाहिँ खाना नखाइकन साइडतिर जान लागेको छु। आज मेरो उता खाना पकाउने ड्युटी छ, त्यही भएर चाहिँ खाना नखाइकन उतै खाने भनेको जाँदैछु। नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ है मेरो न्यू भ्लग भिडियोमा। सो तपाईहरू पनि सन्चै आरामै हुनुहुन्छ होला हैन। म पनि एकदमै आराम नै छु, सन्चै छु। अनि बिहानैको मर्निङ भ्यू चाहिँ टक्क यस्तो देखिरहेको छ हैन। पारी बिसौना चौर अनि यहाँ तल खेतहरू, टक्क यो खोला यहाँबाट भएर चाहिँ पर पुग्नुपर्ने हुन्छ हैन। हामी चाहिँ दुर्गाथली, यता चाहिँ दुर्गाथली हो भने त्यो खेतभन्दा पर हामी काम गर्ने वर्किङ साइट चाहिँ 26 पातीभेरा हो। सो त्यहीँ पुग्ने हो अहिले चाहिँ। हिँडेर खासै धेरै त लाग्दैन, 20 मिनट लगभग 15 देखि 20 मिनट जति लाग्छ यहाँ पर त्यो खेतको पर साइडतिर पुग्न हैन। सो अब यहाँबाट चाहिँ यस्तो देखिरहेछ हैन। अनि यहाँ घाम नलागेको साइड चाहिँ अँध्यारो टाइपको देखिरहेछ है, पुरा अँध्यारो टाइपको देखिरहेछ। अहिले चाहिँ चिसो भएको छ। टक्क पारी चाहिँ हाम्रो गाउँहरू हो हैन। चिन्ने खेत अनि मेरो घर छान्ने खोला, बुढामेल पल्तिर कुकुरसाइन, तर समग्रमा बुढामेल भनेर चिन्छ है यो एरियालाई। यो स्याबाटो हैन। यहाँनिर चाहिँ काठ चिरिरहेछन् हैन। अनि दाउरा पनि बनाउँदैछन् पछाडितिर। परबाट चाहिँ यो सडक कटिङ भएर आउँदैछ। सडकमा पर्ने रुखहरू काटेर चाहिँ यहाँको रुख मालिकले चाहिँ रुख बेच्नु भएको रहेछ, त्यही रुख चाहिँ चिराउनु हुँदैछ है त। यस्तो छ हैन 26 पातीभेरेको भ्यू चाहिँ। यहाँ चाहिँ उज्जैनी गाउँ भन्छ यसलाई। सो मेरो बाइक चाहिँ यहीँ थियो। म चाहिँ अब तलदेखि तल पनि काम सुरु भइरहेको छ अनि माथि पनि काम सुरु भइरहेको छ यो ठाउँमा पनि। सो त्यहाँ चाहिँ म पुग्दैछु है त। केटाहरू पनि आइसक्यो होला काम गर्ने केटाहरू। यहाँ चाहिँ घर छुँदैछन् हैन। अनि खरले चाहिँ यसरी छाउँछ घरहरू। अनि सबैभन्दा बस्नलाई राम्रो पनि खरवाला घरहरू हुन्छ है। ग्याबिन हाल्ने काम भइरहेछ हैन। अनि यहाँ काम गर्ने केटाहरू चाहिँ यहाँको लोकल हो, अहिले पुगेको छैन, एकछिनमा आउँदैछ पछाडिबाट हैन। अनि यहाँ माथि पनि ग्याबिन हालिरहेछ। माथि चाहिँ बुङ्गलका केटाहरूले काम गरिरहेछन् है। बुङ्गलको केटाहरूले बिहानैदेखि सुरु गरिरहेछन्। यहाँ चाहिँ बुङ्गलका केटाहरूले काम गरिरहेछन् है टक्क यहाँ बिहानैदेखि। मेसनरीवाला
यी पनि छन् दुई तिनजना यी अरू पनि छन्।
ठिक छ, एक ग्रुप यही गाउँको भनिएको छु, अनि त्यसलाई लगाऊ, अनि पछि ट्र्याक्टर तिनवटा भएपछि। अहिले चाहिँ यहाँ काम गर्ने केटाहरू पनि पुगिसकेका छन् है। यहाँ ढुङ्गा फाल्दैछ ट्र्याक्टरले। टक्क यहाँ चाहिँ खाना पाकिरहेछ हैन। भाइले खाना पकाइरहेछ। मेरो ड्युटी थियो खासमा, भाइले गरिरह। अब यहाँ चाहिँ सुतिन्छ हैन। कतिजना सुत्या भाइ हिजो यहाँ? 5जना। म चाहिँ साइडतिर जान लाग्छु हैन। अनि अघिदेखि खाना खाएर एकैछिन सुतेछु। अनि मैले मोबाइल चार्जमा छोडेर माथि साइडतिर गएको थिएँ क्या। तल जाने माथि जाने तल जाने माथि जाने यस्तै चलिरहेको छ।
म चाहिँ यहाँ बिसौना बजार पुगिसकेको छु। एकछिनमा चाहिँ यहाँ तलबाट बिहे आउँदैछ, सो त्यो बिहेलाई चाहिँ हेरेर जाने भन्ने भयो। यस्तै हुन्छ होइन पहाडी बिहेहरू। अब डिजेसँग रमाउनेहरू चाहिँ डिजेसँग रमाउँछन्, अनि बाजासँग रमाउनेहरू चाहिँ पछाडि छन् बाजासँग रमाउँछन् होइन। सो यस्तै रमाइलो गरेर चाहिँ बिहे मनाइन्छ है। बेहुला र बेहुली चाहिँ टक्क घोडामा बसेर आउँदैछन् होइन। यस्तो छ है, जे होस् पहाडी बिहेहरूमा एकदमै रमाइलो हुन्छ होइन। अँध्यारो छ मेरो घरमा चाहिँ, रात परिसक्यो घर आउँदा आउँदै। के छ गुड्डी हालखबर? होमवर्क गरिरहेको छोरोहरूले? Thank you छोरो। अनि बाहिरको लाइट बाल्नु पर्दैन त या। सो गाइज यहाँ चाहिँ बुढीले लुगा धोइरहेको छ होइन, बेलुका रात परिसकेको छ। अनि आजको भ्लग भिडियो यहीँ इन्ड गर्दै तपाईहरुसँग म पनि बिदा हुन्छु। नमस्ते, धन्यवाद।